आजभोलिका तीज गीतहरू।
हो, यो पनि सुनौ। दर खाने, नाच्ने, गाउने गर्ने हो। अचेल त दर पनि एक महिना अगाडि खान्छन्, नाच्न गाउन थाहा छैन, के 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 केले पोल्यो, के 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 केले घोच्यो जस्ता गीतहरू आउँछ। नाच्नुपर्छ, गाउनुपर्छ भन्ने तिजको महत्त्व नै हराइसकेको छ। दर खाने नाममा भोज भतेरहरू, विद्यालयका सङ्गठनहरूमा बिदा मात्र भइरहेका छन्। पहिले पहिले आमा दिदी बहिनीहरूका दुःखका कथा साथै सामाजिक चेतना जगाउने अडियो भिडियोहरू बनाइन्थे र गीत गाइन्थे। तर आज नारीहरू टिकी चुरा सारी नभई यस्तै यस्तै लगाएर नाच्ने गरेको पाइन्छ। आमा बुवाहरूसँग बसेर तीज गीतहरू हेरौँ भन्न पनि लाज लाग्ने गीतहरू आइसके। यसमा को दोष, कसको दोष? यी पुराना गीतहरू हेरेर यति रमाइलो लाग्छ। पोहोर परार त तिजहरू हेर्न जान पनि मन लाग्थ्यो, तर आजभोलि यस्तो छैन है। अब हेर्न जे होस्, तिज मनाउँदा चाहिँ अब फेसबुक ट्विटरमा नमनाई वास्तविक भौतिक रूपमा मनाउनुहोस् है त। अनि भावी पुस्तालाई मौलिकता नसिकाएमा हामी शिक्षित भन्नेहरू सबै नैतिकता बिर्सनेछौँ र भ्रामक गीत सङ्गीत र विकृतिकै कारण हाम्रो जातीय, भाषिक, सांस्कृतिक मौलिकता हराउनेछ। अर्थात् हामीले हामी आफैलाई हराउनेछौँ। कला र गला भएका चर्चित कलाकारहरूले पनि गीत गाएर सकारात्मक चर्चा कमाउने अवसर थाम्नुपर्छ, नत्र हामी र हामीलाई जन्माएको संस्कृति भोग र शोक संस्कृतिमा च्वासै च्वासै हुनेवाला छ। अन्त्यमा यो सबै भनाइहरू मेरै र मेरै विचारहरू मात्र हुन्, यसलाई केवल विचारका रूपमा लिनुहोस् र तपाईहरू सम्पूर्णलाई हरितालिका तिजको भव्य सभ्य र सुसभ्य शुभकामना छ सम्पूर्ण महिला दिदीबहिनी तथा भन्दै अन्तिममा यी केही गीतहरू छोड्दै बिदा हुन्छु।